संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपालको संविधान, 16औं योजना, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन क्षेत्रसँग सम्बन्धित कानूनहरू, क्षेत्रगत नीति, नेपालको राष्ट्रिय पर्यटक रणनीति गुरु योजना 2016 देखि 2025 को आधारमा पर्यटकीय गन्तव्यहरूको विकास, विस्तार र पहिचान, पदमार्गहरूको निर्माण, पर्यटकीय उपजहरूको बारेमा स्वदेश तथा विदेशमा पर्यटन प्रवर्धन कार्यक्रमहरू निरन्तर रूपमा कार्यान्वयन गर्दै आएको छ। पर्यटन क्षेत्रको सम्भाव्यताप्रति हामी सबै विदितै छौँ। यस क्षेत्रमा बजेट अझै पर्याप्त हुन नसकेको वस्तु तथ्य हाम्रा अगाडि छ। पर्यटक रणनीति योजना सन् 2016 देखि 2025 र नेपाल भ्रमण दशकलाई कार्यान्वयनमा ल्याई यस वर्ष 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। सातवटै प्रदेश लक्षित गरेर सात प्रदेश सात गन्तव्य कार्यक्रम, इको हिल टुरिज्म लगायतका कार्यक्रमहरू यो वर्षको बजेटमा समावेश गरिएको छ। भारत र चीनको पर्यटकलाई लक्षित गरी नेपाल पर्यटन बोर्डबाट रोड सो लगायतका प्रचार प्रसार गर्ने कार्यक्रमहरू कार्यान्वयन गरिएको छ। नेपाल पर्यटन बोर्डबाट 100वटा पर्यटकीय गन्तव्य पहिचान गरी पर्यटन विभागबाट यी गन्तव्यहरूमा पूर्वाधार निर्माणको कार्य भइरहेको छ। नयाँ पर्यटकीय गन्तव्यको पहिचान गर्न बजेट विनियोजन गरिएको छ। होटेललाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको रूपमा विकास गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गरी प्रक्रिया अगाडि बढाइएको छ। पर्यटन क्षेत्रको दक्ष जनशक्ति उत्पादन र विकास गर्ने कार्यलाई उच्च महत्व र प्राथमिकता दिइएको छ। आन्तरिक हवाई भाडा दरमा एकरूपता कायम गर्ने विषय महत्त्वपूर्ण विषय हो र यो विषयलाई सरकारले प्राथमिकतामा राखी छलफल अगाडि बढाइसकेको छ। यो विषयमा स्वदेशी पर्यटक र विदेशी पर्यटक जो हवाई यात्रा गर्नुहुन्छ, टिकटमा मूल्यको एकरूपताका निम्ति छलफल जारी रहेको र यसको सकारात्मक निर्णय आउने कुराको म आग्रह गर्न चाहन्छु। धन्यवाद।